सामाजिक सञ्जाल डिजिटल मिडियामा हेर्ने हो भने ज्ञानेन्द्र सरकारको गद्दी आरोहण भइसक्यो। नेपाली जनताले मनमनबाट राजालाई सम्पूर्ण रूपमा स्वीकार गरिसकेको अवस्था छ। त्यति मन पराएका छन् नेपाली जनताले ज्ञानेन्द्र सरकारलाई, जहाँ गए पनि जय जयकार छ। त्यसैले यो जनभावनालाई कदर गर्नुपर्छ बालेन सरकारले, यो जनभावनालाई कदर गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब पनि तपाईँहरूले हिजो विगतमा एमाले कङ्ग्रेस माओवादीले गरेका जस्ता त्रुटि कमजोरी कामहरू नगर्नु होला, किनकि राजाको पक्षको, हिन्दू राष्ट्रको पक्षको जनभावनालाई कदर नगर्दा आज एमाले कङ्ग्रेस माओवादी कहाँ पुगे, कहाँ फालिए? तिनकुने घटनामा दबाउन खोज्छु भन्दा भदौ 23 र 24 निस्क्यो। यो आक्रोश, यो जनजागरण राजसंस्था पक्षधर हामी जस्ता युवाहरूले र सम्पूर्ण नेपाली जनताले जगाएको त्यो जागरण हो जेनजी आन्दोलन। राजा बिना आज नेपालको सम्मान इज्जत खस्केको छ। राजा नहुँदा आज हिजो शाहवंशीय राजसंस्थाले सिङ्गो नेपाल निर्माण गर्यो, त्यो राजालाई पाखा लाउँदा पाखा लगाउनेहरूको हालत के भएको छ अहिले, र विदेशी चलखेल गरेर विदेशीले मलजल गरेका त्यो विदेशीहरूको हालत पनि के भएको छ ल हेर्नुहोस्। भारतमा कङ्ग्रेस आएको हालत के भएको छ, नेपालको राजसंस्था सकाउन खोज्दा त्यो भारतीय कङ्ग्रेस र युरोपियन युनियनबाट चाहिँ पालित पोषित दलहरूको हालत के भएको छ अहिले, जनतै छैन। अनि यति कार्यकर्ता छ उति कार्यकर्ता छ भनेर हुन्छ, जनताले साथ दिएर त कार्यकर्ता भएको थिए नि। यो देशमा अब जनलहर भनेको श्री 5 ज्ञानेन्द्र सरकारको पक्षमा र अर्को बालेन शाह, अरू कसैको पक्षमा जनलहर छैन। आज यिनले सुकुम्बासी बस्तीमा त्यहाँ विभिन्न युनियन बनाएर मजदुर सङ्गठन बनाएर खडा गरेको होइन। कुन चाहिँ पार्टीले आज त्यो सुकुम्बासी बस्ती चाहिँ हिजो चाहिँ आफू सत्तामा हुँदा जसरी चाहिँ झुक्क्याएर चाहिँ जोगाएको थिए यिनीहरूले, अब अहिले एकजना नेताले गएर त्यहाँ चाहिँ बोल्न सकेका छ। त्यसैले यिनीहरूबाट प्रयोग भएर महागल्ती गरे सुकुम्बासी नाम जोडिएका केही समूहहरूले। हामीसित एमालेको सरकार छ, हामीसित काङ्ग्रेसको सरकार छ, हामीसित माओवादीको सरकार छ, हामीलाई कसले हटाउँछ भनेर जबरजस्ती रूपमा खडा भएका ती हुकुमवासीहरू अब अहिले आफैले घर भत्काएर जानु परेन। त्यस कारणले चाहिँ देशलाई दोहन गर्ने विदेशीको इसारामा आफ्नो नेपाली परिचय बिर्सेर पैसाको लागि मात्रै पछाडि लाग्नाले चाहिँ आज त्यो हालत भएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ, यो देशमा नेपाली भएर बाँच्नको लागि पनि यो नेपाल बनाउने राजा चाहियो। बालेन सरकारलाई अझै राम्रो काम गर्न पनि राजा चाहियो। यो दलको राष्ट्रपति राखेर बालेन सरकारले अझै भने जस्तो काम गर्न सक्ने अवस्था बन्दैन, किनकि अहिले धेरै राम्रो काम गर्नुभएको छ उहाँले, काम गर्ने महान व्यक्तित्व बालेन शाह, तर उहाँको माथि चाहिँ राज संस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो। अझै बढी उहाँले हिजो महेन्द्र सरकारले चाहिँ खडा गरेका उद्योग धन्दा कल कारखाना निर्माण गर्न, पुनर्निर्माण गर्न, त्यसलाई थपेर अझै बढाउन र विदेशमा रहेका चाहिँ लाखौँ लाख युवाहरूलाई नेपाल फर्काउन अझै उहाँले काम गर्न सक्नुहुन्छ। बालेन सरकारको कामको सपोर्टमा र गणतान्त्रिक व्यवस्थाको विरुद्धमा हामी सधैँ सडकमा छौँ। अहिले हामीले बालेन सरकार बनिसकेपछि 3-4 वटा कार्यक्रम हामीले सडकमा गऱ्यौँ, जनताको उत्साहजनक सहभागिता भयो। अब आउने गणतन्त्र दिवस बालेन सरकारले मनाउनुहुन्न, किनकि बालेन शाह हिजो काठमाडौँको मेयर हुँदाखेरि टुँडिखेलमा आयोजित गणतान्त्रिक दिवस कार्यक्रमहरू उहाँले धेरै पटक बहिष्कार गर्नुभएको छ। अब अहिले उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारिणी चाहिँ पूर्ण अधिकारमा हुनुहुन्छ। देशको सरकार प्रमुख भएको बालेन शाहले गणतन्त्र दिवस मनाउनु महागल्ती हुन्छ। गणतन्त्र दिवस मनाउनुभन्दा पहिल्यै राष्ट्रपति हटाउनुहोस्, महाअभियोग लगाउनुहोस्, राजालाई गद्दी आरोहण गराउनुहोस्। यो जनताले बहिष्कार गरिसकेको, जनतालाई मन नपरेको यो गणतन्त्र दिवस बालेन सरकारले मनाउनुहुन्न। गणतन्त्र दिवस आउनुभन्दा पहिल्यै श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्। जनता त्यही पर्खाइमा छन्। यो आवाज हाम्रो मात्रै होइन, हामी जस्ता आज लाखौँ लाख जनता, करोडौँ जनता कहिले राजाको गद्दी आरोहण हुन्छ, कहिले ल्याउने राजा। अब हामी शान्तिपूर्ण संवैधानिक बाटोबाट हामीले सडक आन्दोलन विभिन्न समयको कालखण्डमा गरिरहेछौँ, त्यो निरन्तर रूपमा अगाडि बढिरहेछ। तर संवैधानिक बाटोबाट बालेन सरकारलाई राजा फर्काउने मत जनताले दिएर पठाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। आज बालेन सरकारले त्यो जनताको चाहना अनुसार राजा पुनर्स्थापना गर्नुभयो भने अनि बालेन सरकारले जनता र देशको काम गर्नेछन्, राजा गद्दीमा बस्नेछन् र चाहिँ 50औँ वर्ष बालेनमय हुन सक्छ। सबैभन्दा महत्त्वपूर्ण काम, पहिलो काम भनेको तपाईँले 100वटा कार्ययोजना ल्याउनु भयो, यो गणतान्त्रिक व्यवस्था फालेर राजा राख्नै पर्छ। त्यो नारायणटीले राजा खोजिरहेछ। त्यसकारणले राजा बिना यो देशमा हामी नेपाली हुनुको कुनै अस्तित्व छैन। अब जसले बनायो उसलाई फालेर हामी कसरी नेपाली भएर बाँच्न सक्छौँ? त्यसैले जनताको चाहना र समयको माग, सम्पूर्ण देशवासीको माग, यति राम्रो काम गर्नुभएको छ बालेन शाहज्यू, अब राजा त ल्याएर राखिदिनुहोस्, जनताको चाहना त्यही होइन। जनचाहना अनुसार अगाडि बढ्न बालेन शाहलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। गणतान्त्रिक दिवस खारेज गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। त्योभन्दा अगाडि नै बालेन शाहले राजा पुनर्स्थापना गर्नुपर्छ। हामीले हतार गरे होइन, जनचाहना यही नै छ।
र हामी साई युवा शक्ति नेपालले जेठ 15 गते सधैँभरि हामीले गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद भनेर जेठ 15 गते कार्यक्रम गर्दै आएका छौँ। त्यसलाई हामी निरन्तरता दिनेछौँ। हाम्रो आवाज सडकमा सधैँ गणतन्त्र विरुद्ध गुन्जिरहनेछ। राजसंस्था पुनर्स्थापना नभएसम्म हामी सडक छोड्दैनौँ, सडक शान्त हुँदैन। सडक शान्त बनाउन राजा पुनर्स्थापना गरौँ र हाम्रो कार्यक्रमलाई चाहिँ विजय उत्सवको रूपमा परिणत गर्न म बालेन सरकारलाई अनुरोध गर्न चाहन्छु। तपाईँको राम्रो कामको पक्षमा छौँ। नेपालमा कोही सुकुम्बासी छैन। भित्री रूपमा खोतल्दै जाँदाखेरि त सुकुम्बासीको त 3 तला, 4 तला, 5 तला घर, लाखौँ लाख ब्याङ्कमा ब्यालेन्स भनेपछि राज्यलाई दोहन गर्ने पार्टीका कार्यकर्ताहरू त्यो सुकुम्बासीमा देखिए। जब पार्टीलाई पर्छ आन्दोलन गर्न, त्यहीँबाट मान्छे ल्याउने, ढुङ्गामुढा गर्न लगाउने र आफूलाई एउटा पार्टीको चाहिँ शक्तिशाली समूहको रूपमा विभिन्न पार्टीहरूले खडा गरेका सुकुम्बासीहरू त्यहाँ देखा परेका छन्। त्यस कारणले नेपालमा कोही सुकुम्बासी छैन। सुकुम्बासी बनाएको यो हिजो गणतन्त्र लोकतन्त्र ल्याउने यो चाहिँ हामी दलका नेता हौँ भन्नेले खडा गरेको एउटा समूह मात्रै हो। आज जुन किसिमले चाहिँ खोलाको किनार सफा हुँदैछ, प्रकृतिमय हुँदैछ, जुन बालेन सरकारले यो ऐतिहासिक काम गर्दैछ, अब 18-20 वर्षमा जुन खोलाको किनार जम्मै सुकुम्बासीको नाममा यो आसपासमा रहेका जग्गा कब्जा गरेर बसेका माफियाहरूलाई जुन किसिमले चाहिँ छानबिन गरेर कारवाही गर्दैछ, त्यसको लागि म बालेन सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारले गर्न चाह्यो भने गर्न सक्दो रहेछ नि त। आज यो देशमा 40-42 प्रधानमन्त्री भए, सबैले सुकुम्बासीको नाममा त्यो खोलाको किनारमा बसे मान्छेहरूलाई प्रयोग मात्रै गरे। सुकुम्बासीको नाममा आज नेपाली जनताको बेइज्जत गरे। पार्टीले सुकुम्बासी भनेर नारा दिने, सुकुम्बासीको त्यत्रा त्यत्रा बिल्डिङ देखेपछि त अन्तर्राष्ट्रिय बेइज्जत भएन। आज जुन सुकुम्बासीको नाममा जुन पीडित भनेर चाहिँ जुन किसिमले चाहिँ हङ्गाडङ्गा पिटिएको थियो, सुकुम्बासीको नाममा कोही पीडितै रहेनछ त। सुकुम्बासीको नाममा त चाहिँ 4 तला 5 तला घर, लाखौँ पैसा हुकुमबासीको रूपमा देखिएको कारणले चाहिँ यो सुकुम्बासीको दीर्घकालीन समाधानमा देश अगाडि बढेको छ। हामी सबैले साथ समर्थन र सहयोग गर्नुपर्छ र वास्तविक पीडितलाई राज्यले उचित व्यवस्थापन गरेर नेपाली हुनुको एउटा चाहिँ परिचय दिनुपर्छ। सेरोमोनियल राष्ट्रपति, संवैधानिक राष्ट्रपति, दलहरूले आफ्नो पार्टीको नेतालाई सिफारिस गरेर बनाएको राष्ट्रपति नेपालको अहिले राष्ट्र प्रमुख। अब नेपालमा अहिले गणतान्त्रिक व्यवस्था आएपछि 3टा राष्ट्रपति देख्न पाइयो। एउटा राष्ट्रपति डाक्टर रामवरण यादव, उहाँ पनि काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। अर्को राष्ट्रपति काङ्ग्रेसको नेत्री विद्यादेवी भण्डारी, एमालेको नेत्री, र अहिलेको हाल राष्ट्रपति काङ्ग्रेसकै रामचन्द्र पौडेल। उहाँहरू हिजो मन्त्री भएर सार्वजनिक पद चाहिँ धारण गरेर अनि वरिष्ठ नेता भएर अनि नेताहरूले चाहिँ यसलाई व्यवस्थापन गरिदिनु पर्यो भनेपछि राष्ट्रपतिमा लगेर थानको लगाइदिए व्यक्ति रूपमा हामीले देखेका छौँ। अनि उहाँहरू जहिले पनि राष्ट्रपति हुनुभयो तर दलको मात्रै काम गर्नुभयो। नेपालका यी 3टा राष्ट्रपतिहरूले हरेक विधेयकहरू आफ्नो पार्टीको स्वार्थको लागि पास गरेका छन्। गुन्डाहरूलाई अनुमति दिने विधेयकहरू, भ्रष्टाचार गर्ने विधेयकहरू आफ्नो पार्टी र आफ्नो नेताको अनुकूलताको हिसाबले उहाँले पास गर्नुभएको छ। अहिले जुन बालेन सरकारले 6वटा विधेयक पठाएको छ, अब राष्ट्रपति सेरोमोनियल, राष्ट्रपतिले चाहिँ हुङ्कार गरेर चाहिँ म यसलाई होल्ड गर्छु भनेर जुन किसिमले होल्ड गर्नुभएको छ, उहाँले संवैधानिक विपरीत काम उहाँले गर्नुभएको छ। अहिले एक त राष्ट्रपति आफैमा असफल राष्ट्रपति, भागेको राष्ट्रपति, जेनजी आन्दोलनमा त्यत्रा हाम्रा नेपाली जनता युवा भाइ बहिनीहरू मरिरहे, गोली खाएर चाहिँ मरिरहेका थिए, एउटा हार्दिक श्रद्धाञ्जली पनि दिनु भएन, गोली चलाउनु पनि हुन्न पनि भन्नु भएन उहाँले। एउटा अभिभावकको भूमिका के हुन्छ, अहिले हाल राष्ट्रपतिले कुनै पनि निभाउनु भएन। उहाँ त जनताको आक्रोश थाम्न नसकेर कुन चाहिँ सेनाको कुन चाहिँ ब्यारेकमा गएर लुक्नु भएको थियो त्यो उहाँलाई पनि थाहा होला। भनेपछि जनताको चाहिँ आक्रोश सहन नसकेर भागेको राष्ट्रपतिले अब अहिले चाहिँ बडो जुक्तिपूर्वक मैले संविधान बचाएँ भन्नुभयो उहाँले। त्यही संविधानले जारी गरेको अध्यादेश पास गर्न उहाँलाई किन गाह्रो? त्यही संविधानको धारालाई अध्ययन गरेर सरकारले पठाएको अध्यादेश त राष्ट्रपतिले पास गर्नु पर्यो नि त। राष्ट्रपतिको काम भनेको सरकारले जारी गरेको अध्यादेश पास गर्ने, तर राष्ट्रपतिमा निरङ्कुशता, नेपालको तिनटै राष्ट्रपतिमा निरङ्कुशता देखियो। पहिलो राष्ट्रपतिमा पनि सेनापतिलाई होल्ड गर्ने निरङ्कुशता, सेरेमोनियल राष्ट्रपति भने पनि। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनदेखि लिएर सारा कुरा गर्नुभयो, उहाँमा पनि एउटा निरङ्कुशता। र अहिलेको राष्ट्रपति जेनजी आन्दोलनबाट जनताले बहिष्कार गरिसकेको, तर पनि सेनालाई थर्काएर तर्साएर म परमाधिपति हो भनेर चाहिँ त्यो राष्ट्रपतिको कुर्सीमा जबरजस्ती रूपमा टाँसेर बसेको राष्ट्रपति र अहिले जननिर्वाचित सरकारले पठाएको विधेयकहरूलाई रोक्ने राष्ट्रपति, यो राष्ट्रपतिहरूमा देखेको निरङ्कुशता लोकतान्त्रिक परिपाटी होइन। उहाँहरू लोकतान्त्रिक पक्षमा हुनुहुन्न। यो राष्ट्रपति भनेको दलको दलतन्त्रको रूपमा देखा परेका कारणले चाहिँ राष्ट्रपति सदा सदाको लागि यो नेपालबाट चाहिँ अन्त्य गर्नुपर्छ राष्ट्रपति सिस्टम। किनकि 5-5 वर्षमा पूर्व राष्ट्रपतिको सेवा सुविधा दिएर देशलाई कङ्गाल बनाउनुभन्दा यदि बालेन सरकार ल 30 वर्ष बालेन सरकार अगाडि बढ्यो भने 30 वर्षमा 6वटा राष्ट्रपति फेर्नु पर्यो। 6वटा राष्ट्रपतिलाई पूर्व राष्ट्र अध्यक्षको सेवा सुविधा दिनु पर्यो, घर दिनु पर्यो, सारा दिनु पर्यो। यो सधैँभरिको यो समस्या नेपालले धान्न सक्दैन। त्यसैले नेपाल निर्माण गर्ने शाहवंशीय राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने स्थायी राष्ट्र प्रमुखको रूपमा नेपालको शान मान र गौरवको लागि ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नु नै यो देशको थायी राष्ट्र प्रमुखको रूपमा यो देशलाई पनि हितकारी हुनेछ र जनताको पनि आत्मसम्मान अगाडि बढ्नेछ। भागेको राष्ट्रपति राखेर कुनै पनि काम गर्न बालेन सरकारलाई गाह्रो छ। कुनै पनि हालतमा महाअभियोग लगाएर राष्ट्रपति फाल्नुपर्छ बालेन सरकारले। हामी त्यो जोरदार माग गर्न चाहन्छौँ। जनताले फालिदिइसके राष्ट्रपति, अब बालेन सरकारलाई दुई तिहाई दिएर पठाएको छ। बालेन सरकारले चाहिँ महाअभियोग लगाएर फाल्दै भइहाल्यो। संसारले हेर्दाखेरि पनि बालेन सरकारको त्यत्रो स्ट्यान्ड देखिया छ, तर उहाँको माथि भागेका राष्ट्रपति, भागेको राष्ट्रपति रामचन्द्र पौडेललाई ससम्मान विदाई गर्नुपर्छ कि राष्ट्रपतिले राजीनामा दिनु पर्यो, होइन भने कि महाअभियोग लगाएर राष्ट्रपति कुनै पनि हालतमा फाल्नुपर्छ। तब न हामी नेपालीहरूको सगौरव सम्मान पुनर्स्थापना हुनेछ।
कमजोर हुनुहुन्छ अहिले
अनि सडकमा हामी बलियो छौँ। हामीले पटक पटक बलियो कार्यक्रम गरेका कारणले आज बालेन सरकार आएको हो।
कि निर्वाचनबाट?
अनि गणतन्त्र ल्याउने शक्ति सकिए, गणतन्त्र मन नपराउने शक्ति प्रधानमन्त्री भएर आएका छन्। किनकि गणतन्त्र ल्याउने शक्ति होइन नि त रवि र चाहिँ बालेन भनेको त। उहाँहरू भने चाहिँ गणतन्त्रबाट वाक्कै भएर विकल्पको रूपमा जन्मेको शक्ति हो बालेन र रवि भनेको। त्यसकारण चाहिँ गणतन्त्र ल्याउने चाहिँ पक्षधर लगभग समाप्त हुन बाँकी छ, अलिअलि धङ्धै बाँकी छ उहाँहरूको। अनि गणतन्त्र ल्याउने शक्ति नै चाहिँ तल्लो स्तरमा पुगेपछि त अनि विकल्पको रूपमा फुलेका त्यो चाहिँ राजा चाहने जुन चाहिँ बालेन र रविले संवैधानिक बाटोबाट राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ भन्ने हामी जोरदार माग हो।
बालेनले चाहिँ भोलि राज संस्था चाहिँ पुनर्स्थापित नगर्ने टाइपको कुनै सिम्टम्स उसको सरकारबाट अथवा उसबाट कुनै त्यस्तो स्टेटमेन्ट आयो, त्यस्तो सिम्टम्स आयो भने त अहिले जुन तपाईँले धुवाधार सपोर्ट गरिरहनु भएको छ, भोलि त त्यस्तो सिम्टम्स आयो भने त गर्नुहुन्न त,
अनि त्यो त हाम्रो सडकमा फेरि धुवाधार आगो बल्छ नि त। हामी सडकको चाहिँ
विरोध गर्नुहुन्छ। यद्यपि अहिले चाहिँ तपाईँले भयङ्कर जुन सपोर्ट गरिरहनु भएको छ त्यो चाहिँ कस्तो भने हे भगवान् यो चाहिँ बालेनले ल्याइदिए नि हुन्थ्यो भन्ने जुन आश छ नि,
उहाँले गाली खान्छु भनेर सपोर्ट गर्नु
होइन म हामीलाई गाली र तालीसँग हामीलाई चाहिँ मतलब छैन।
आश छ नि,
हामीलाई हाम्रो एजेन्डासँग हामीलाई मतलब छ।
होइन त्योभन्दा पनि
हामी राष्ट्र संस्थाको एजेन्डाको पक्षमा हामी सडकमा गरिरहेछौँ।
किन भन्दाखेरि नि प्रधानमन्त्री बालेन्द्र शाहले सङ्घीयता भनेको गणतन्त्रको मेरुदण्ड हो यो व्यवस्थाको, होइन? सङ्घीयतालाई अझै बलियो बनाएर जानुपर्छ भनेर कतिचोटि अभिव्यक्ति दिइसक्नुभयो, स्टेटमेन्ट दिइसक्नुभयो। भनेपछि तपाईँले कुन आधारमा आशा राख्नुहुन्छ?
कि सुन्दै सुन्नु आयो
तपाईँले भने तपाईँले त्यो कुरा हेर्नुभयो होइन?
कि सुन्दै सुन्नु भएको छैन अहिलेसम्म?
होइन सुन्नु न, बालेन शाहले गणतन्त्र दिवस र चाहिँ यो राष्ट्रपति बहिष्कार गरेका घटनाहरू पनि छन् नि त, त्यसलाई के गर्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ?
त्यसो भए तपाईँलाई अझ सर्ट बनाइदिन्छु,
अब सुन्नु, अर्को रूपमा तपाईँले भने अब हामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने नजिक नजिकमा छौँ। हामीले गरेका कार्यक्रम कुनै पनि कमजोर छैनन्। हामीले गरेका कार्यक्रम जनमुखी छन्, जनताको फुल सपोर्टमा हामी सडकमा बलियै छौँ। तर हामी के चाहन्छौँ भने चाहिँ अलिक ठुलो विद्रोह गरेर चाहिँ तहस नहस गरेर किन चाहिँ राष्ट्र संस्था ल्याउँ, शान्तिपूर्ण बाटोबाट ल्याउँ। शान्तिपूर्ण बाटो भनेको दुई तिहाईको चाहिँ सरकार के अरे चाहिँ संसद हो। त्यो संसदमा चाहिँ रवि र बालेन भएको कारणले यो राजा भनेको बालेनको पनि हो, रविको पनि हो, हाम्रो पनि हो, सबैको हो। राजा सबैको साझा भएको कारणले चाहिँ सबै मिलेर चाहिँ राजा ल्याउन भन्ने मात्रै सुझाव हो। हामी कमजोर छैनौँ।
तपाईँहरूको अपेक्षा छ होइन? त्यो देख्नुभयो होइन तपाईँहरूले? दुई तिहाईको लगभग सरकार छ, यसले हाम्रो मागलाई अब हाम्रो एजेन्डालाई 17-18 वर्षको एजेन्डालाई पुरा गर्छ भन्ने यहाँहरूको विश्वास छ।
आशा त छ।
हाम्रो माग होइन, सबै नेपाली जनताको चाहनालाई चाहिँ त्यो चाहनालाई चाहिँ बालेन सरकारले बुझ्छ भन्ने हाम्रो कुरा हो। र रहेको कुरा अर्को के छ
तपाईँ एउटा कुरा भन्नु है, साई युवा शक्तिको एउटा नेतृत्व गर्ने पशुपति खड्का बालेन शाहसँग केही भित्री कुटनीतिक केही कुराकानीहरू, केही रहनसहनहरू गोप्य रूपमा केही भएका आदान प्रदान भएका छन् कि भन्ने सङ्केत देखिन्छ त यो विषय?
होइन, बालेन शाह भनेको चाहिँ नेपालको चाहिँ इतिहासमा कार्यकारिणी पदमा रहेर धेरै काम गर्ने महान व्यक्तित्व हो। यो काम जसै बालेन शाहले राजा नफर्काए पनि उहाँको कामलाई हामी सधैँ सम्मान गर्छौँ र हामीले राज संस्था फर्काइदियो भने अझै सुनमा सुगन्ध हुने भन्ने कुरा हो। र रहेको कुरा के छ भने चाहिँ प्रचण्डले चाहिँ ल्याएको गणतन्त्र बालेन शाहले जोगाउनुपर्छ भन्ने केही छ?
बाबुराम भट्टराईको मार्गदर्शनमा हिँडिराख्नु भएको छ क्या बालेन्द्र शाह?
प्रचण्ड बाबुराम भट्टराई र चाहिँ सुन्न, प्रचण्ड बाबुराम भट्टराई र यी चाहिँ हिजो दूषित भएर गनाएका दलले ल्याएको गणतन्त्र अनि रवि र बालेनले जोगाउनु पर्ने हो र बालेनले जोगाइदिनु पर्ने हो र? त्यो त उहाँलाई पनि मन परेको छैन होला।
सुन्नु न,
यही गणतन्त्रको आली छ नि, गणतन्त्रको यो नालमा बसेर उहाँ दुर्गति हुन त उहाँ पनि चाहनु भएको छैन होला। त्यसैले हाम्रो भनाइ के छ भने चाहिँ तपाईँ गणतन्त्रको नालीमा बसेर जतिसुकै सफा लुगा लगाए पनि गनाउनुहुन्छ, गणतन्त्रको नाली फाल्नुहोस्, राजासहितको प्रजातन्त्रमा जाउँ, अब तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, जनता छोरो प्रधानमन्त्री हुन पाइहाल्छ, प्रजातन्त्र बचिहाल्छ, प्रजातन्त्र ल्याएकै राजाले हो। त्यस कारण चाहिँ सुशासनको लागि गणतन्त्र फाल्नै पर्छ, गणतन्त्र नफालेछ यो नेपालमा सुशासन सम्भव छैन।
जस्तो तपाईँ अपेक्षा राख्नु आफ्नो ठाउँमा आफ्नो अधिकार हो होइन। जस्तो बालेन्द्र के भन्छ बाबुराम भट्टराईलाई मर्ने गरी गाली गर्नेहरूले आज फेरि बाबुराम भट्टराईको मार्गदर्शनमा हिँड्ने बालेन्द्र शाहलाई सपोर्ट गरेको देखिन्छ। यसरी आउँदाखेरि राज संस्था पुनर्स्थापना कसरी हुन्छ त? किन भन्दाखेरि जेनजी आन्दोलन ताका पनि देखियो बाबुराम भट्टराईलाई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई अभिभावक मानेको र अहिलेको स्थितिमा पनि बाबुराम भट्टराईको मार्गदर्शनमा हिँडेको हो भनेर चर्चा छ, सधैँ चर्चा। भनेपछि तपाईँको अपेक्षा र उता मिलेन नि।
बाबुराम सुन्नु होइन, बाबुराम भट्टराई भनेको एकदम एकदम गद्दार व्यक्तित्व हो नेपालको लागि।
तपाईँ त्यसो भन्नुहुन्छ फेरि यता बालेन्द्र शाह।
सुन्नु सुन्नु सुन्नु, मैले भन्दैछु, बाबुराम भट्टराईलाई हिजो श्री 5को सरकारले डक्टर पढ्न स्कलरसिपमा पठायो अमेरिका, तर उहाँ फर्केर आउँदा आतङ्ककारी भएर आउनुभयो। उहाँ जतिको गद्दार, उहाँ जतिको राष्ट्रघाती कोही पनि छैन। त्यसैले हामीलाई शङ्का उपशङ्का के भइरहेछ भने चाहिँ ती हिजो आतङ्ककारी भएका ती गद्दारहरू अथवा चाहिँ गणतन्त्रको नाममा देश चाहिँ ध्वस्त बनाउने, विध्वंस बनाउने ती अपराधीको पछाडि नलाग्न हामी बालेन शाहलाई अनुरोध गर्न चाहन्छौँ। र बाबुराम भट्टराई भनेको विदेशी दलाल, हिजो एसटी मुनिको पछाडि लाग्ने दलालहरू अब यी सकिसकेका छन्। र बाबुराम भट्टराई सुन्न, र अहिले बालेनको सुन्न, बालेनको बाटो भनेको महेन्द्र सरकारको बाटोमा बालेन सरकार हिँडे।
मैले सोधेको प्रश्न तपाईँलाई के, मैले सोधेको गाली गर्नु, बाबुराम भट्टराईलाई गाली गर्नु, मैले सोधेको प्रश्न के हो भने बाबुराम भट्टराईको मार्गदर्शनमा हिँड्ने अहिलेका नेतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भनेको क्या?
अनि बाबुराम भट्टराईको
तपाईँको अपेक्षा पनि छ फेरि यतापट्टि राज संस्थाको।
सुन्नु सुन्नु, बालेन शाह चाहिँ बाबुराम भट्टराईको बाटोमा हिँडेको जस्तो मलाई लाग्दैन। बालेन शाह चाहिँ महेन्द्र सरकारको बाटोमा हिँडेको हो। महेन्द्र सरकारको औद्योगिक क्षेत्र र महेन्द्र सरकारले गरेका विकासबाट चाहिँ उहाँ इन्सपायर भएर चाहिँ उहाँको पोसाकदेखि लिएर सबै कुराहरू चाहिँ महेन्द्र सरकारबाट चाहिँ उहाँ प्रभावित हुनुहुन्छ, बाबुराम भट्टराईबाट होइन। त्यो भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। र बाबुराम भट्टराई प्रचण्ड भनेको त हिजो आतङ्ककारी ट्याग लागेका मान्छे, यिनीहरूबाट केही हुनेवालै छैन। देश बिग्रिने हो, देश ध्वस्त हुने हो, यिनीहरूको युग सकियो। अब यिनीहरूलाई सबै सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूलाई सर्वस्व हरण गरेर जेल हाल्नुपर्छ। त्यसैले गणतन्त्र जोगाउने कर्तव्य बालेन शाहको होइन, देश बनाउने राजा फर्काउने काम चाहिँ बालेन शाहको हो।
त्यसो भए बालेन्द्र शाह नयाँ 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 युगको राजा महेन्द्र बालेन्द्र शाह
मैले चाहिँ गर्न लाए
होइन, त्यस्तो भन्न मिल्दैन।
होइन, म राजै आउने।
राजाको चाहिँ अनुयायी हो उहाँ, राजाको चाहिँ उपाधि उहाँले कहाँ पाउनुहुन्छ त? राजाको अनुयायी हुन पाइयो नि त।
कहाँ सामाजिक सञ्जालमा पुरै फोटो जोडेर ठ्याक्कसँगले राजा महेन्द्रसँग मिलाएको छ क्या।
होइन, बालेन शाहको जुन संस्कार हेर्दा चाहिँ दरबारमा जसरी हिजो राजा राजकुमारहरूले गर्थे त्यही संस्कारमा, त्यो मर्यादित संस्कारमा उहाँ हुनुहुन्छ, त्यसलाई सबै जनताले मानेकै छन्।
नयाँ युगको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले चाहिँ तपाईँले बल्ल।